बर्बाद। अस्ति नै यहाँबाट एउटासँग मारी रेस परेर स्कुटरवालासँग रेस परेको भने कि यहाँ जा।
हजुर। कहिले?
अस्ति नै हामी कहाँ जाँदाखेरि चक्रपथ जाँदाखेरि दही चिउरा खाने दिन क्या असार 15 होला होइन। उतानिर के त्यो खाल्टोमा सलङ्ग हुन्छ नि त्यो बेला आउँछ। आरएक्स पुरानो बाइक यो कावासाकी।
यो अगाडिको।
यो जमानाको हो नि यो। अहिले यस्तो बाहिर बाइकहरू भाइरल हुन्छ क्या। शनिबार पनि जाम जाम छ त,
हजुर।
शनिबार पनि जाम जाम छ त भने।
शनिबार ए आज के अरे बढ्दैछ मान्छेको भएर होला।
चस्मा छैन, चस्मा छैन,
हजुर। के भन्नु?
चस्मा चस्मा
छैन।
बाइकमा हिँड्दा पनि झ्याउ लाग्छ के पछाडि।
हो र अहिले त लेदो कि रहेछ। यो आयो बुढेर यो बाटो चाहिँ कहिल्यै नबनाउनु रहेछ है। पछाडि गएको हो, पछाडि गएको हो, चढ न। यहीँ बस्ने कि रुममै जाने? यहीँ बस्ने।
बसेर अहिले भर्खर।
हाम्रो त्यो अङ्कल चढ्नै नमानिरहेको थियो त्यही।
तपाईँ एकछिन बसेर जानु नि त, एकछिन बसेर जानु नि।
खोइ बसेन भन्ने होला फेरि।
अन्त कहिले
एकछिन छिरेर जान्छु म।
बस्नु, म यो खोल्छु।
यहाँ हेर आयो।
Hi guys. Hi guys, welcome to my channel.
म त्यहाँ आउँछु।
न म त्यहाँ तलसम्म छोडिदिनु है।
ल
बाटोमा।
हो।
फोहोरी भाषा म तिमीहरूको घरमै बस्दिनँ, म त जाने।
टोइलेटमा गएर चाहिँ किन?
कहाँ गएको छ र? बाहिर गएको छ?
देखाउनु न।
कता छ माइजू?
माइजू र माइजू अघि नै अब
लु गएँ त्यसो भए म, पानी पर्छ अहिले।
कस्तो
म त बस्दिनँ हो, तिमीहरूले राख्छ र मलाई?
जानु मासु पनि छ।
यो गाइज बौद्धमा जाम छ गाइज, जाम एकदम शनिबारको जस्तै छ, शनिबारको जस्तै छ अरे है, अरू बेलाको जस्तै छ है गाइज, ठ्याक्कै त्यस्तै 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 लगभग लगभग है। म खोलाको बाटो चाहिँ गइनँ, किनभने अब खोलाको बाटो पनि त्यस्तै हो, खासै उतै हुँदैन जस्तो लागेर म यता लाग्यो है। तर गएको भए त राम्रै हुन्थ्यो होला, यहाँको जस्तो जाम चाहिँ हुँदैन थियो। तै पनि I will try guys होइन, ट्राई नै बेस्ट हुन्छ, ट्राई गरेर हेरौँ के हुन्छ। त्यो मासु र चिउरा खाएर आएको गाइज, पुरै निस्केको जस्तो भयो यार। फेरि सो गाइज भट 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 हान्छ है, निस्पायर चाहिँ बवाल हान्छ मेरो बाइकले। सो गाइज एक्लै हुँदा चाहिँ मजा आउँछ धेरै डर बाइक चलाउनु यार, भुवाक भुवाक गर्न पाइन्छ नि त। सो त्यही भएर चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ है। जाम चाहिँ अति नै छ गाइज, खोलाबाट गएको भए जाम हुन्न थियो होला, यताबाट आएर जामै जाम भयो। के गर्नु यस्तै छ रहेछ। ढिलो म खम्मै छिरिहालेँ, के गर्नु, तनाव भयो नि तनाव, ठ्याक्क जाममै पऱ्यो गाइज है। केही छैन, मुटुमा गर्नुपर्छ भन्छ गाइज, त्यसैले मुटुमा राख्ने है। सो गाइस आँखा हेर्नै नआउने यार, अबुई के हो यस्तो, हिलो हिलो भएर होला हिजोको है। रन्का बुझे रन्का, यति चेकिङ त छैन होला मलाई जहाँसम्म लाग्छ गाइस। मैले बटारेँ है, केही छैन, हानिदिने हो नि झ्याम्मै लाएर, के गर्नु त है, सनाना हानिदिने हो नि, के चर्रै लाएर हानिदिने हो, हान्ने चलिदिने हो सरङ लाएर। सो गाइस अहिले चाहिँ यताबाट जान मिल्छ।
है। ओए कस्तो एन्टिक गाडी यार, वाउ वाउ लभली लभली, ओहो लभली रहेछ यार। पड्किन्छ गाइज, मलाई चाहिँ फेरि लास्ट डर लाग्छ यार, फेरि छिटो हानिदिइहाल्छ है, गाह्रो छ नि, गाह्रो राइड गर्न पनि। सो गाइज म चाहिँ बौद्ध आएको थियो, अघि नै आएको है, तर के गर्नु रात परिसक्यो। अहिले उता गएर झ्याप समात्ने हो कि फेरि कुदाउन कुदाइरहेछ। सो गाइज म पनि खोलाको बाटो नजाउँ नजाउँ, झ्याउ लाग्छ अलिक त्यहाँबाट अँध्यारो होला, त्यही भएर म चाहिँ यताबाटै हाइवेबाटै जान मन लाग्यो है, त्यही भएर म हाइवे हिँडिरहेको छु। एयरपोर्ट गाइज, एयरपोर्ट के हो, एक्सिलेटर अड्केको जस्तो भइरहेछ यार, अघि बनाउनु दिएको के बनायो भन यार, त्यही भएर यो बाहिर बनायो भने तनाव गर्छ क्या यिनीहरूले, भनेको जस्तै बनाइदिँदैन। सो गाइज म 60 भन्दा चाहिँ मुनि नै छ है। अब यता फेरि कोटेश्वरमा झ्याप समात्ने हो कि फेरि यो एकदम बालेनको सिटी हो, जे पनि हुनसक्छ गाइज है त। गाइज म एयरपोर्टमा धेरै पछि हाइवे हिँडेको रमाइलो हुँदो रहेछ गाइज। ल गाइज मुगुलाना हेर जाँदैछु भन्ने दिन मेरो पनि आउन नसक्ला भन्न सकिन्न गाइज, कुनै दिन मेरो पनि आउँछ होला, केही छैन। अब देशको हालत यस्तै छ, जानै पर्छ है, म नि जाउँला एक दिन फुर्सद मिलाएर छैन चट्ट जानु पर्ला भन्ने सोचिरहेको छु। सो गाइज हेरौँ, अब नेपालमा राम्रो भयो भने चलिहाल्नुपर्छ गाइज, टक्क लाएर बेरोजगार हुने बित्तिकै छोरो मान्छे त चलिहाल्ने हो, चल्दिने हो झ्याम्मै लाएर, केही छैन। अहिलेसम्म केही त्यस्तो कामै नपाउने, कामै गर्न नहुने त्यस्तो त छैन, काम साम यताउति चाहिने टक टक पाइरहेछ है, तर बिस्तारै बिस्तारै सोध्नुपर्छ, त्यही हो, गइहाल्ने भनेको छैन, सोध्नु पर्ला। केस गरे पनि त्यही हो गाइज होइन, अब के हुनसक्छ हेरौँ, अब सरकारले कहाँ पुऱ्याउँछ के गर्छ है। म चाहिँ सिनामङ्गल आइपुगिसकेँ गाइज, पहिला हामी यहाँबाट हिँड्थ्यौँ, कति हिँड्थ्यौँ यहाँबाट। यो गाइज यो गाडीले भित्ता मोड्न बेर छैन, ऊ साइड आइपुगिसक्यो, किन त्यत्रो बाटो च्यापेर आयो होला मान्छेको बाटो, यताबाट जाने नि त्यस्तो मान्छे त। सो गाइज यस्तै हुन्छ, यस्तै यस्तै छ चल्तीमा। के गरेको यो गाडीले ओभर स्पिडमा म नि पर्ला है गाइज। सिनामङ्गल याहू मिक्स फायर चाहिँ बवाल हान्छ क्या मेरो बाइकले, फेरि एक्लै त हल्लिन्छ पनि है, सजिलो हुन्छ पनि, अब कहिलेकाहीँ त सजिलो पनि हुन्छ है, सजिलो लाग्छ मलाई, तर कहिलेकाहीँ चाहिँ फेरि लास्ट अलिकति एक्लै हिँड्दाखेरि बोल्ने मान्छे पनि हुँदैन, त्यही भएर अलिकति झ्याउ लाग्छ। तर केही छैन, म भ्लग बनाउने मान्छे हो, बोल्न त बोलिहाल्छु। अब बुढी घरमा कुरिरहेछ, कतिखेर आउँछ भनिरहेको थियो अघि नै, पानी परेर म चाहिँ बौद्धमा लगभग 20 मिनट जति बस्यो होला ससुरालीमा। त्यस पश्चात म फर्केर हिँडिहालेँ, बहिनीलाई पुऱ्याउन गएको म होइन, बहिनीले के अरे छोरीलाई पुऱ्याउन गएको, पुऱ्याएर म यता फर्किसक्यौँ गाइस। सो गाइस यस्तै हो आजको दिन, यत्तिकै यत्तिकै यत्तिकैमा भयो गाइस। अब भोलिको दिन ड्युटी हुन्छ होला, पर्सिको दिन पनि ड्युटी नै हुन्छ होला। पर्सि 1 गते हो भने चाहिँ सङ्क्रान्ति छुट्टी हुन्छ, त्यही हो। अब छुट्टी त के हुन, अब छुट्टी लिएर बस्नुपर्छ, त्यही त्यही हो, सङ्क्रान्तिमा मिल्यो भने मिलेसम्म राइड हान्नुपर्छ। भुटानको लामी डाँडा जाने भन्दै थियो साथीले चाहिँ है, तर के हुन्छ हेरौँ। यो गाडीले चाहिँ कस्तो उधिरहेको क्या मान्छे, सिसा लाए देख्दै देख्दैन, सिसा नलाए हेर्न सकिँदैन गाइस। के गर्ने, यस्तै छ काठमाडौँको मौसम, गाह्रो छ नि हो, मलाई गाह्रो छ, भ्लग बनाउन गाह्रो छ हौ, कुदाउन नमिल्ने, कुदाउन मिल्ने भए त दापिन्थ्यो नि म पनि। के भन्नु, एक सर्टमा 60 जान्छ, धेर पनि होइन भने एक सर्टमै जान्छ यार 60 त। ल हेर्नु, 5 नम्बर गियरमा यसो 8 जान्छ एक सर्टमै। अनि के गर्ने त अब, गाह्रो छ नि हो, गाह्रो छ। अब विदेशमा गएर रन्काउनु पर्ला जस्तो छ, अब नेपालमा त्यस्तै हो, विदेशमा रन फुस्सले पड्काउनु पर्ला, नेपालमा यस्तै हो, के गर्ने। त्यो दम्क्यो भनेको यहाँ फेरि आएर तेर्साइहाल्यो दोस्तले यार, के गर्ने, यस्तै छ। जाममा पर्यो, जाममा पर्यो, जाममा हो गाइस, जाममा जाममा ट्रकै जाम पऱ्यो भने के गर्ने फेरि, यस्तै छ, यस्तै यस्तै रहेछ। खल्ती पनि छ्या भयो। हाइवेमा हिँड्दा चाहिँ यही झ्याउ लाग्छ क्या, जाममा गर्नुपर्छ गाइस।